नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटाहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू पनि यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। गत वैशाखमा जसरी नेपाल शिक्षक महासंघ र सरकारका बीचमा 7 बुँदे सहमति भयो, त्यो सँगसँगै सामुदायिक विद्यालयहरू यति बेला नियमित पठन पाठनमा फर्किसकेको अवस्था पनि छ। त्यो सँगसँगै जति पनि महासंघमा आबद्ध अन्य सङ्घ सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूले यति बेला भने केही बुँदाहरूमा असहमति जनाइरहनु भएको छ। विगतमा लामो समय झन्डै एक महिनाको अवधिमा आन्दोलनमा उत्रे पनि आफ्ना मागहरूप्रति महासंघले व्यवस्था गर्दै अगाडि बढेको भन्ने आरोप पनि लागिरहेको छ। र यति बेला राहत शिक्षकहरूले पनि आफ्ना मागहरू सम्बोधन, योगदानमा आधारित सामाजिक सुरक्षा कोष, पेसागत हुनुपर्ने लगायतका माग राखेर सरकारसँग यति बेला लबिङ गरिरहेको अवस्था पनि छ। र असार 15 गते आफ्ना मागहरू समाधान नभए अगाडिका कार्यक्रमहरू घोषणा गर्ने भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। र नेपाल शिक्षक महासंघसँग असन्तुष्टि जनाउँदै छुट्टै यति बेला कमिटी पनि गठन गर्नुभएको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ नेपाल राहत शिक्षक राष्ट्रिय समितिका अध्यक्ष विष्णु खत्री हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई। हजुर, जसरी यहाँले नेपाल शिक्षक महासंघसँग असन्तुष्टि जनाउँदै एउटा छुट्टै गठन कमिटी पनि गठन गर्नुभयो होइन, र यहाँका मागहरू के के थिए, सरकारले चाहिँ कस्ता मागहरूलाई व्यवस्था गरेको अवस्था हो अहिलेको परिप्रेक्ष्यमा?
अब सुरुमा त हामी यो शिक्षक महासङ्घले घोषणा गरेको सडक आन्दोलन 2081 चैत्र 20 गतेदेखि जसरी हामी तलै फोरमदेखि सम्पूर्ण राहत शिक्षकहरू समावेश भयौँ। यो पाटो मैले कहाँबाट जोड्न चाहन्छु भने सुरुमा 2080 असोजको 3 देखि सुरु भएको आन्दोलन, त्यो आन्दोलन 5 गते टुङ्गिएको थियो शिक्षक महासङ्घको तर्फबाट भने हामी राहत शिक्षकहरू उहाँहरूले गरेका मागप्रति गम्भीर आपत्ति जनाउँदै 5 गतेदेखि 12 गतेसम्म पुनः आन्दोलित भएका थियौँ। त्यो आन्दोलनको पेरिफेरीमा पनि हामीले नेपाल सरकारसँग महासङ्घलाई पनि साँची राखेर एउटा 12 गते सम्झौता भएको थियो। हाम्रो नेतृत्व त्यतिखेर खेमराज अधिकारी हुनुहुन्थ्यो अध्यक्ष। उहाँको कार्यकालमा जुन सम्झौता भएका थिए त्यही सम्झौताको पेरिफेरीमा रहेर फेरि पनि आन्दोलन भयो। त्यो आन्दोलनको एजेन्डा त्यही नै राख्ने भन्ने खालको आयो। अब हामीलाई सुरुदेखि लागिरहेको कुरा के हो भने परीक्षाले अब 2058, 57, 58, 40, 42 का पेरिफेरीमा हामी एसईई पास गरेका, एसएलसी पास गरेका मान्छे, त्यतिखेरको आयोगको सिलेबसमा पढेका मान्छे अहिले आएर आन्तरिक परीक्षामा राख्नुहुन्न भनेर हामीले विमति राखिराखेकै अवस्था थियो। यो बिचमा आन्दोलन भइराख्यो, हामी आन्दोलनमा सरिक भइराख्यौँ। तर यहाँ बिचमा के घटनाक्रम चल्यो भने त्यही 2080 असोज 5 गते सम्झौता भएको चिजलाई पनि मात्रै ओनरसिप लिने शिक्षक महासङ्घले त्यो खालको गतिविधि अगाडि बढ्यो। त्यो गतिविधिका बिचमा मैले पटक पटक केन्द्रीय समितिका साथीहरूसँग हेर्नुहोस् है, शिक्षक महासङ्घले 75% आन्तरिक गराउने मात्रै कुरामा भित्र सहमति गर्ने प्रबल सम्भावना छ, यो खतराको सङ्केत हो। अब हामी यो बाटो जान हुन्न। हामीले लड्ने भनेका हाम्रा पेसा बचाउनका लागि र हाम्रो पेसागत स्थायित्व होस् भन्नका लागि हो, पेसागत सुरक्षा होस् भन्नका लागि हो। हामीले आन्तरिक माग्यौँ भने माग्दै गर्दा आन्तरिक परीक्षा गराउने हो। परीक्षा गराउने कुरा भने राज्यले आफ्नो मातहतमा राखेर स्वायत्त संस्था जस्तो लोकसेवा आयोगले उता निजामतीको गराउँछ भने यता शिक्षकहरूको शिक्षक सेवा आयोगले गराउने परीक्षा हो। त्यो परीक्षा हामीले भने जस्तो हुँदैन। त्यसकारण हामीले हिजोको शिक्षा पढेका मान्छे आज पढाउन अभ्यस्त भएका मान्छे पढेर परीक्षा दिनमा अभ्यस्त कदाचित हुन सक्दैन। त्यसका निम्ति छुट्टै कोर्स लिन पर्ला, पढ्न पर्ला। त्यसले अर्को एउटा अस्तव्यस्त सिर्जना के गर्छ भने विद्यालयमा हामीले पढाउने कि हामीले पढ्ने पनि हामीले त अध्ययन गर्न पर्यो। आन्तरिक परीक्षा दिँदाखेरि त्यो अध्ययन गर्दाखेरि चरम रूपमा भ्रष्टाचार, शैक्षिक भ्रष्टाचार हुन्छ। हामी पढ्न छोडेर यता हामीले पढ्न थाल्यौँ भने विद्यार्थीलाई पढाउने कसले? अनि यो कुराको डिबेट हामीले लामो समयदेखि गर्दै राखेका थियौँ। बिचमा आएर फेरि पनि शिक्षक महासङ्घले सरकारसँग वार्ता गर्दै गर्दाखेरि 7 बुँदे एउटा सार्वजनिक भयो उहाँहरूको सहमति पत्र भनेर। हामीले पटक पटक सोद्धाखेरि यो होइन, यथार्थ यो होइन भन्नुभयो, तर हामी खुसी भएका थियौँ। त्यहाँ कुरा के लेखिया थियो भने हो, हाम्रो मागको एउटा बुँदा टक्रक्क लेखिएको थियो।
यहाँहरूको माग पनि समाधान भएको छ भनेर यहाँहरू खुसी हुनुभएको
7 नम्बर बुँदामा गैरस्थायी सम्पूर्ण सामुदायिक विद्यालयमा कार्यरत गैर स्थायी के अरे शिक्षक विद्यालय कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा लैजाने भनेर एकमुष्ट रूपमा एउटा 7 नम्बरमा बुँदा हो लेखेको थियो।
योगदानमा आधारित।
त्यो लेखा हेर्दाखेरि हामीलाई चाहिँ खुसी भएर हामीले फोन गऱ्यौँ, त्यो चाहिँ आधिकारिक अझै भएको छैन भन्ने कुरा भयो। तर बिचमा तत्कालीन शिक्षा मन्त्री माननीय विद्या भट्टराईज्यूले राजीनामा दिनुभयो। उहाँले राजीनामा दिएपछि माननीय रघुजी पन्त शिक्षा मन्त्री भएर आइसकेपछि त्यो चरणमा उहाँहरूले फेरि अर्को सेसनको वार्ता गर्दा त्यो बुँदा अकस्मात चेन्ज भएर 5 नम्बरमा आएको छ। त्यो पछिल्लो चरणमा 5 नम्बरमा के आएको छ भने 2073 असार 15 भन्दा अगाडिकालाई 100% आन्तरिक दिने, त्योभन्दा पछाडिकालाई सीमित प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने भनेर राहतको कोलुमा त्यो आइसकेपछि यहाँ आफ्नै किसिमको विवाद भयो राहत शिक्षकहरूका बिचमा। त्यो कुरालाई यो पनि होइन भनेर गोलमटोल पारियो। अन्तिम चरणमा शिक्षक महासङ्घले सहमति गरेको मसँग एउटा क्याप्सन छ। उहाँहरूले के गर्नुभएको रहेछ भने कम्प्युटरमा चाहिँ टाइप गर्ने, सहमतिमा हस्ताक्षर नगर्ने, तपाईँहरूले यता मन्त्री परिषदबाट यी निर्णय गर्नुहोस् भनेर 7वटा बुँदा दिनुभएको रहेछ। अनि उहाँ मन्त्री परिषदले निर्णय गर्ने, यता चाहिँ आन्दोलन रोक्ने, यो खालको सल्लाह के अरे सम्झौता भएको रहेछ।
यहाँहरूमा चाहिँ कहीँ न कहीँ नेपाल शिक्षक महासङ्घले भ्रम छरेको अवस्था हो।
ओ एकदम हामीलाई लागेकै डाउट त्यही हो। अहिले पनि मैले के कुरा यो सरकार टिभी मार्फत जानकारी गराउन चाहन्छु भने अहिले पनि शिक्षक महासङ्घले आफूले राज्य पक्षसँग आन्तरिक रूपमा जस्तो 9 बुँदे त मन्त्री परिषदले पास गर्यो, त्यो एजेन्डा सकियो। अर्को आन्तरिक रूपमा जस्तो राहतको व्यवस्थापनको विषय केमा सहमति भएको छ, बाल विकासको के अरे सवालमा कुन एजेन्डा र कसरी त्यसलाई पारित गर्ने सहमति भएको छ, विद्यालय कर्मचारीको के के गर्ने भनेर सहमति भएको छ, अनि तपाईँको उच्च माविका अनुदानका शिक्षकहरूको के गर्ने भनेर सहमति भएको छ, प्राविधिक दारका के गर्ने भनेर भएको छ, त्यो एक एक सेसनमा उहाँहरूले ल्याउँदै ल्याउनु भएको छैन। अहिलेसम्म हामीलाई जानकारी गराउनु भएको छैन।
महासङ्घले चाहिँ आफ्ना जुन एउटा बुँदाहरू राखेको थियो सरकार समक्ष, त्यसलाई मात्रै भनौँ सहमतिको बाटोतर्फ लग्यो र बाँकीलाई चाहिँ यतिकै छोडिएको अवस्था।
हो, यो छोड्यो भन्ने मैले चाहिँ त्यो आरोप लगाउन चाहन्न। भित्र उहाँहरूले के गर्नु हो भन्ने कुरा बाहिर दिन सक्नु भएन। हिजो आन्दोलनमा जाँदै गर्दा हामी 2080 असोज 5 गते गरे जस्तो हामी यहाँ तपाईँहरूलाई आन्दोलनमा जोड्ने, त्यसपछि हामी आन्दोलन स्थगन गरेर हामी चाहिँ भाग्दैनौँ, तपाईँहरूका बिचमा ल्याएर के के सहमति भए एक एक अंश हामी भन्छौँ, तपाईँहरूलाई जानकारी गराएर खुसी बनाएर ऐन गोदामा हालेर पठाउँछौँ भनेर भनेको महासङ्घले अन्तिममा सहमति नै के गर्यो भन्ने अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। यो दुःखद पक्ष हो हाम्रा लागि र प्लस सम्पूर्ण शैक्षिक जगतका कर्मचारी, शिक्षक कर्मचारीहरूका लागि यो दुःखद पक्ष हो।
त्यसो भन्दै गर्दा फेरि महासङ्घले त फेरि सरकारलाई चेतावनी दिएको पनि अवस्था छ। अहिले पछिल्लो समय हेर्ने भने जुन सरकारले असारमा चाहिँ हामी ऐन ल्याउँछौँ, ल्याएन नल्याएको खण्डमा हामी फेरि आन्दोलनमा उत्रिन्छौँ भनिरहेको अवस्था पनि त छ नि फेरि।
हो एकदम यो चाहिँ मैले हजुरलाई भने सँग के सहमति भएको छ हामीलाई थाहा छैन र हामी अन्यल छौँ। उहाँहरूसँग त भएको छ सहमति, उहाँहरूलाई थाहा छ यो यति यो यति भन्ने। अब क्याटेगोराइजका कुरा होलान्, कसैका बाल विकासका कुरा छुट्टै होलान्, राहतका छुट्टै होलान्, उहाँहरूसँग गरेको सहमति के हो, थायी शिक्षकको सवालमा ग्रेडका कुरा होलान्, अनि तपाईँको आन्तरिक जस्तो आन्तरिक प्रतिस्पर्धाका कुरा होलान्, तिनी त उहाँहरूका बिचमा गरेका कुरा हामीलाई थाहा छैन नि। उहाँहरूले आपत्ति जनाउनु भयो, क्लियर कटमा हामीसँग भएको सहमति यो
तर हिजोको दिनमा यहाँहरू पनि फेरि सडक आन्दोलनमा त सँगै हुनुहुन्थ्यो फेरि।
एकदम एकदम सँगसँगै हामी एउटै सडकमा उहाँहरूसँग सँगसँगै नाराबाजी गरेका छ, सँगसँगै माइतीघरदेखि बानेश्वरसम्मको यात्रा तय गरेका छ, डे टु डे उहाँहरूसँग सँगसँगै छौँ। तर पनि हामीलाई अहिले पनि लागेको कुरा के हो भने तमाम खालका अस्थायी प्रकृतिका शिक्षकहरूको मुद्दा एउटै डालोमा हालेर के अरे सल्ट्याउनुपर्छ। जस्तो अहिलेको परिवेशमा पनि बाल विकासलाई एक खालको व्यवस्थापन गर्ने, अनि विद्यालय कर्मचारीको अर्कै खालको, अनि यता चाहिँ राहत र अनि उमाविको अर्कै खालको, यस्तो खालको देखिन्छ उहाँहरूको व्यवस्थापनको पाटो हेर्दाखेरि। त्यो हुनाले यहाँभित्र भएका अस्थायी प्रकृतिका शिक्षक कर्मचारी सबैलाई एउटै विधिबाट हल गरिनुपर्छ भन्ने मेरो चाहिँ धारणा। र हाम्रो समग्र यो नेपाल राष्ट्र शिक्षक राष्ट्रिय समिति जो हामीले गठन गऱ्यौँ यो गएको वैशाख 27 गते, त्यो वैशाख 27 गतेको घोषणापत्रमा पनि स्पष्ट हामीले के लेखेको छ भने सम्पूर्ण के अरे अस्थायी प्रकृतिका गैर स्थायी सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उनीहरूको चाहिँ पेसागत ग्यारेन्टी गरिनुपर्छ भनेका छौँ।
पहिलो हाम्रो टार्गेटै त्यही छ। विशेष त आज अरूको भन्दा पनि अरूको किन विषयमा किन बोल्ने भन्ने आउन सक्छ। हामी राहत टिचरको संस्था भएको कारणले हाम्रो माग भने राज्यसँग चाहे त्यो दरबन्दीमा लगोस् चाहे राहतमा राखोस्, हामीले पहिलो कुरा त के हो भने दरबन्दीमा लैजान गाह्रो छ राज्यलाई। दरबन्दीमा लग्दाखेरि अब तमाम खालका अन्तर्राष्ट्रिय नियमहरू छन् भन्ने बुझेका छौँ हामीले पढ्दा अध्ययन गर्दा। छुट्टै खर्चको व्यवहार थेग्नुपर्छ भन्ने छ। यदि हो आर्थिक भार पर्ने देखिन्छ।
राज्यलाई पनि आर्थिक भार बढ्न सक्छ।
प्लस अर्को बाध्यता के छ भने यो नेपालका शिक्षाविदहरूले पनि हेरिराख्नुहुन्छ, यो मलाई सम्भवतः हेर्नुहुन्छ भने उहाँहरूले भनिराखेको कुरा एउटा के छ भने राज्यको डाटा हेर्दा पनि प्राथमिक लेभलमा अहिले पनि 12-13 हजार दरबन्दी बढी छ। देशैभरिको आँकडा हेर्दाखेरि 12-13 हजार प्राविमा बढी छ। अब राहतकै शिक्षक मात्रै पनि 22-23 हजार तपाईँको प्राथमिक लेभलमा छौँ अहिले हामी। अब यो 12-13 हजार उतातिरको थायी शिक्षक नै बढी छ, प्लस राहतको 22-23 हजार गर्दाखेरि भोलि दरबन्दीमा कन्भर्ट गर्दाखेरि त झन्डै 35-36 हजार दरबन्दी बढी हुने भयो नि त प्राथमिक लेभलमा। त्यही कारण हाम्रो लजिक कहाँ हो भन्नुहुन्छ भने हामी पेसागत सुरक्षा चाहन्छौँ, स्थायित्व चाहन्नौँ। स्थायी भने त राज्यको पोलिसी अन्तर्गत शिक्षक सेवा आयोग छ, शिक्षक सेवा आयोगले लिने परीक्षाबाट थाहै हुने हो। अब यहाँ अर्को थोरै भए पनि चान्स दिउँ भन्ने चाहन्छ भने त राज्यले हामी 40 कटेका जो साथीहरू राहतमा कार्यरत छौँ अथवा बाल विकासमा यो अस्थायी प्रकृतिका शिक्षकहरू जो 40 कटेका छन् उनीहरू थायीमा लड्न चाहनेलाई त खुल्ला प्रतिस्पर्धा गर्ने बाटो खोलिदिनुपर्छ। हाम्रो माग एउटा त्यो पनि हो। किनभने विद्यार्थीसँग टिचरहरूले तपाईँको प्रतिस्पर्धा गर्नै नसक्ने भएर डराएर यसो गरिराखेका छन् भन्ने यो तमाम खालको गइराखेको छ बाहिर।
त्यो बेलाको जुन एउटा पाठ्यक्रम अनुसार शिक्षकहरू दरबन्दी हुनुहुन्छ अथवा पदपूर्ति हुनुहुन्छ, भनौँ न पदपूर्ति हुनुहुन्छ, र जसरी नयाँ खुला प्रतिस्पर्धामा जाँदाखेरि त त्यही पाठ्यक्रममा त फेरि नयाँ आउने विद्यार्थीसँग त त्यो शिक्षक त फेरि भिड्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने क्षमता पनि त हुँदैन नि त।
हजुर हो, यही हो मैले भन्न खोजेको, जोड्न खोजेको नि यही हो। हामी पुराना टिचरहरू सम्भवतः 20-25 हजारको हाराहारीमा पुराना टिचरहरू जो 5-7 वर्ष मात्रै अब एज बाँकी रहेका टिचरहरू छौँ, यस्ता साथीहरू लड्नुहुन्न, आयोगै दिए नि लड्नुहुन्न। त्यसकारण त हामीले पेसागत सुरक्षा खोज्या हो। यो राहतको जागिर हामी यही जागिरमा यसैको सेवा सुविधा स्वीकारेर हामी इन्ट्री भएको हो। थप सुविधा राज्यले दिन सक्छ, त्यो सक्दैन भने पेसागत ग्यारेन्टी गरोस् भन्ने हो। प्लस अरू जस्तो अब 50 नकटेका टिचरहरू पनि छौँ हामी, 40 देखि 50का बिचमा भएका, उहाँहरूलाई आयोग लड्नका निम्ति नछेकिदियोस्, किनकि हिजो उहाँहरूले आयोग दिन पाउनु भएन। 52 सालको आयोगदेखि एकैबाजी ल्याएर 74-75तिर आयोग खोल्दै गरेको छ। यो बिचका साथीहरू त हामी त सबैले आयोगै दिन नपाएर घरै बसिरहेको अवस्था हो।
योग्य हुँदा हुँदै पनि एउटा आफ्नो जीवनको युवा अवस्थामा चाहिँ एउटा शिक्षण पेसालाई अँगाल्यौँ, तर पछि आउँदै गर्दाखेरि सरकारको केही भनौँ न अङ्कुशले गर्दाखेरि चाहिँ यहाँहरू एउटा बाँधेर बस्नुभएको अवस्था हो अहिले।
एकदम हो, एकदमै। अब मैले अब थोरै कुरा हजुरलाई के जोड्न चाहेँ भने विद्यार्थी जीवनमा एकदमै तीक्ष्ण बुद्धि भए मान्छे हो म। आफै मैले आफूलाई कल्पना गर्छु। त्यो बेलामा जतिखेर तपाईँको 53-54 सालको अवस्था थियो, त्यो बेलामा सधैँजसो हाजिर जवाफ हुँदा कहिल्यै सेकेन्ड नभएको विद्यार्थी सबैले हेर्न लाग्नु होला, साथीहरूले पनि प्रतिक्रिया दिनु होला भोलि अब त्यो भिडियो हेर्दाखेरि पनि। कहिल्यै सेकेन्ड नभएको विद्यार्थी स्रोत केन्द्रकै टप विद्यार्थी हो म त्यो बेलामा। त्यो बेलामा हाम्रो स्रोत केन्द्रमा सम्भवतः 17-18वटा विद्यालय थिए। त्यो विद्यालयहरूमा सधैँ फर्स्ट हुने विद्यार्थी, हाजिर जवाबमा पनि सधैँ फर्स्ट हुने विद्यार्थी हो म। त्यतिखेरको उत्कृष्ट नतिजा लिएको दाङ जिल्लाकै 57-58 सालको पेरिफेरीमा अहिले पनि हेऱ्यो भने मेरो डाटा जिल्ला शिक्षा कार्यालयमा भेटिन सक्छ। यो खालको विद्यार्थी हुँ म र त म अब यो बेलामा आयोग लड्दा खै पास भइन्छ कि फेल भइन्छ भन्ने लाग्छ, किनकि हिजोको त्यो सिलेबस, हिजोको त्यो पाठ्यक्रम र आजको पाठ्यक्रममा आकाश पाताल फरक छ। हिजोको पढाइ शैली र आजको पढाइ शैलीमा आकाश पाताल फरक छ। त्यसकारण हामी भिज्न सकौँला, जस्तो मेरो आफ्नो कुरा गर्दाखेरि म भिड्न सकौँला, एउटा व्यक्ति भिड्न सकेर भएन। समग्र राहतमा कार्यरत शिक्षकहरू सबै तपाईँको हिजोकै मेरै पेरिफेरीबाट आछन् भन्ने कुरा हुँदैन। र अर्को कुरा, राज्यले हामीलाई नियुक्ति गरिसकेपछि कि त समय छँदै सेवाबाट हटाउनु पर्थ्यो। जब यत्रो 20-22 वर्षसम्म काममा लगाइसकेपछि अब चाहिँ रित्तो हात भन्नुभएको छ साथीहरूले, म रित्तो हात भन्दैन, पेसाबाट विमुख गर्नु हुँदैन।
र पेसाबाट विमुख गर्नु हुँदैन। पेसाबाट निस्किँदै गर्दा केही सानो भए पनि सहानुभूति स्वरूप राज्यले योगदानको लगानी, योगदानको कदर गर्दै थोरै भए पनि अफोर्ड गर्नु पर्यो हो, एकदम सम्मानका साथ।
एउटा सम्मानपूर्वक तरिकाले।
अब हिजो अस्थायी प्रकृतिका शिक्षकहरूलाई दिँदा फेल भएर जाँदाखेरि गोल्डन ह्यान्डसेक दिइयो, त्यो मैले अस्तिको कार्यक्रममा पनि भनेको छु, त्यो गलत हो। त्यो किनभने फेल भएकालाई पुरस्कार दिइन्न, पुरस्कार भने राम्रो काम गरेकालाई दिइन्छ। त्यसकारण परीक्षा लिएर होइन, साथीहरूलाई परीक्षा दिएर फेल भएर गोल्डन ह्यान्डसेक लिनुको अर्थ कुनै छैन भनेर मैले बारम्बार भन्ने गरेको छ। मैले चाहिँ लिँदैन। मैले यही सरकार टेलिभिजनबाट मैले के भन्छन् घोषणा गर्छु, म इक्जाम दिएर फेल भएर त्यो गोल्डन ह्यान्डसेक लिएर जाँदैन म, स्पष्ट कुरा। किनकि त्यो सम्मानका निम्ति दिने भने त हामीले जति वर्ष काम गऱ्यौँ राज्यको मातहतमा रहेर शिक्षा क्षेत्रमा, विद्यालय क्षेत्रमा, त्यसको सम्मान गर्ने भए त एकमुष्ट रूपमा हामीलाई परीक्षा लिएर होइन नि त, त्यत्तिकै ल तपाईँहरूको उमेर सकियो, 60 वर्ष पुग्नुभयो, अब चाहिँ तपाईँलाई यति प्याकेज दिएको छ राज्यले भनेर राज्यले
शिक्षामा योगदान गरे बापत भनेर एउटा कोष जस्तो रूपमा चाहिँ सरकारले सम्मानपूर्वक बिदाई गर्नु पर्यो राहत शिक्षकलाई पनि।
हो सम्मानपूर्वक त्यो खालको विदाई गर्ने वातावरण बनाउनु पर्यो। त्यो भयो भने के हुन्छ भने एकातिर राज्यले पनि निस्किने बेला थोरै अफोर्ड गर्ने र निस्किएर गइसकेपछि फेरि मेरो आफ्नो अर्को धारणा के पनि छ भने हाम्रो सङ्गठनकै धारणा हो यो, निस्किएर जाने कोटालाई बचाउनु हुँदैन। राहत कोटा त्यो राहत कोटालाई स्वीकृत थायी दरबन्दीमा परिणत गर्ने, त्यसमा नयाँ विद्यार्थीलाई एन्ट्री गराउने, फेरि कम्पिटिसन खोलिदिने, नयाँ जेनेरेसन आउँछ त्यहाँ। हामीले यो भनिरहेका छ। सम्भवतः यो क्याटेगोरीबाट, यो लाइनबाट राज्य जान्थ्यो भने अहिले राहत शिक्षकहरू बढीमा 5000 मात्रै हुन्थे, तर ढिला भयो, तर पनि केही भएको छैन। अझै पनि यसलाई यही प्रोसेसमा गएर सबैको सम्मान हुने गरी टिचरको पनि सम्मान हुन्छ, विद्यार्थी नयाँ फ्रेस क्यान्डिडेट पनि भित्रिन पाउँछ र राज्यले पनि अफोर्ड गर्न पाउँछ। यो तिनवटा कुरालाई क्यालकुलेसन गरेर हामीले वैज्ञानिक विधिबाट तमाम अब अर्थविदहरूसँग, शिक्षाविदहरूसँग सल्लाह गरेर बनाएका यिनी बुँदाहरू हुन्। हामी तिनवटा कुरालाई विशेषतः ख्याल गरेर हामी ध्यान दिएर अगाडि बढेका छौँ। राज्यले अहिलेको अवस्थामा गोल्डन ह्यान्डसेक दिने अनि परीक्षा भएर गराएर फेल भएर जाने टिचरलाई गोल्डन ह्यान्डसेक दिने भन्यो भने हिसाब गर्दाखेरि 1 खर्ब ओभर त यो फेल हुने भनौँ कि अब बाहिरिने टिचरहरूको क्यालकुलेसन हेर्दा 1.5 लाख दरबन्दी सिर्जना गर्ने ल भनिएको छ। 1.5 लाखमा 40% भन्या झन्डै झन्डै 60,000, 60,000 टिचर बाहिर जाँदाखेरि एउटा टिचरले थोरैमा पनि 15 लाख रुपियाँ लिएर जान्छ। 15 छक्का 90, 90 अर्ब रुपियाँ
सरकारलाई त ठुलो मात्रामा आर्थिक भार त झन् बढ्ने भयो नि देशको अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि त, होइन?
हो। हो एकदम हो, यही कुरालाई जोड्न खोजिरहेको छ। जस्तो 40% त त्यसै आउट हुने भए, 1 खर्ब रुपियाँ त्यसैमा लाग्ने भयो। सँगसँगै अर्को कुरा के पनि छ भने परीक्षा दिने पनि त सबै पास हुन्नन्। 90,000ले परीक्षा दियो भने मेरो आफ्नो आकलन बढीमा 10,000 पास हुन्छ। अहिलेको सिलेबसमा गऱ्यो भने 90,000 टिचरले परीक्षा दियो भने बाल विकास विद्यालय कर्मचारी राहतका 10,000 पास भयो भने अरू 80,000 पनि जाने हुन्। अनि अरू 80,000लाई पनि 1 खर्ब 1.5 खर्ब पैसा अफोर्ड गरेर राज्यले पढाउनुपर्छ। अनि अहिलेको राज्यको अवस्था यो आर्थिक चरम अभावको बेलामा राज्यले यो अफोर्ड गर्न सक्दैन, त्यसकारण ऐन आन्न भनेर म आफूले बुझेको कुरा त्यो हो। धेरै शिक्षाविदहरूसँग बस्यो, आज पनि केही महत्त्वपूर्ण व्यक्तित्वलाई भेटेर आएँ। म यहाँ सबै कुरा त्यो जानकारी गराउन चाहन्न। सम्भवतः राज्य पनि अहिले हाम्रो मागप्रति पोजिटिभ हुँदाहुँदै पनि बाध्यात्मक अवस्था उहाँहरूलाई के छ भने राज्य सञ्चालकलाई पनि आर्थिक अवस्थाले गर्दाखेरि खुम्चिनुपर्ने अवस्था छ। जस्तो सबैलाई थाहै गरिदिनु भने उता विद्यार्थी कराउने अनि बाहिर पठाउने हो, सुविधा नदिएर बाहिर पठाउन सक्ने अवस्था छैन। यो बिचमा राज्य पिल्सिएको अवस्था छ।
अनि यहाँले दिनुभएको सुझाव चाहिँ के छ त सरकारलाई?
त्यसकारण मैले सरकारलाई आज मैले सरकार पक्षसँग डायलग गर्दाखेरि मैले दिएको सुझाव भने हामी राहतमा छौँ, एक यतातिर दरबन्दी बढी छ, प्राथमिक लेभलको निमावि र माध्यमिकको दरबन्दी पुगेको छैन, उहाँहरूको समस्या छैन। प्राथमिक लेभलका राहत टिचरहरू 22-23 हजारको पेरिफेरी हुनुहुन्छ। अब यता 12,000 बढी छ, 23 आउँदा 35,000 दरबन्दी बढी हुन जान्छ। त्यसकारण यो बाटोबाट गयो भने राज्यले निमावि र मावि लेभलका दरबन्दी क्रिएट गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण राहतलाई राहतमै रहन दिएर भोलि जस्तो प्राथमिक लेभलका राहत खाली हुने ठाउँलाई दरबन्दी नै मारिदिने, दरबन्दी नबनाउने, निमावि र माविको सिर्जना गर्ने। प्राविको राहत दरबन्दीमा जस्तो म रिटायर भएँ, मेरो 60 वर्ष पुगेर भने राज्यले थोरै गोल्डन ह्यान्डसेक दिने। अनि हामी निस्केर जाँदा, जस्तो म निस्केर जाँदा मेरो ठाउँलाई यो प्रावि छ भने त्यो प्राविलाई निमावि अथवा माविको दरबन्दी क्रिएट गरेर खुल्ला विज्ञापनमा लैजाने गर्यो भने
यहाँले भन्नुभएको छ जुन प्राविमा कार्यरत टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँलाई चाहिँ मावि र माविमा चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ लड्नको लागि चाहिँ सरकारले बाटो खोलिदिनु पर्यो।
हजुर यस्तो मैले भन्नु खोजेँ, जस्तो प्रावि लेभलका राहतमा कार्यरत साथीहरू अब रिटायर हुने 60 वर्ष पुगेर अनिवार्य अवकाशमा जाने साथीहरू निस्किनु भयो भने त्यहाँ उहाँहरूको दरबन्दीलाई राहतमै नराख्ने, के अरे राहतमै नराख्ने एउटा कुरा, अर्को कुरो प्राथमिक लेभलको राहतमा नराख्ने, किनकि राज्यसँग 12,000 प्राथमिक लेभलका दरबन्दी बढी छन् भने त्यहीलाई प्राथमिक लेभलमै नबनाउने, निमाविको भयो भने माविको खोल्ने, प्राविको खाली भयो भने निमाविको खोल्ने गर्यो भने निमावि र माविका सम्भवतः माविको भए माविकै भइहाल्यो, निमाविको खाली भयो भने माविको गराइदिने, प्राविको खाली भयो भने निमाविको दरबन्दी क्रिएट गर्ने गरी राज्य गयो भने यता दरबन्दीको हो एकदम राज्यको विद्यार्थी र शिक्षकको अनुपातको रेसियोमा पनि यता म्यानेज हुँदै जान्छ, अर्कोतिर शिक्षकको व्यवस्थापन पनि सही तरिकाले हुन्छ र नयाँ जेनेरेसन आउने बाटो पनि खुल्छ।
व्यवस्थापन हुन्छ भन्न खोज्नु भयो यहाँले।
अनि यो तरिकाले गयो भने राज्य सम्भवतः सबै समस्या बढीमा 7-8 वर्षमा क्लियर हुन्छ। यो राहत भन्ने नै रहन्न। त्यसपछि बढीमा रह्यो भने 7-8 वर्षपछिको पिरियडमा 2000 3000 रहलान्।
तर राहत शिक्षक हुँदाखेरि त यताखेरि एउटा त रोजगारीको अवसर पनि त सृजना भइरहेको अवस्था होला नि त फेरि, होइन?
हो, यो रोजगारीको अवस्था त सिर्जना हुने भयो। यही राहत उता दरबन्दीमा गइसकेपछि त्यहाँ पनि सिर्जना हुने भयो। हामीले भन्नु खोज्या राहतबाट राज्यलाई सजिलो त भएको छ, तर एकै थरीका शिक्षक बनाउने भनेर जुन तरिकाले सोचिरहेको छ राज्यले त्यही गर्ने हो भने पनि यसरी जाँदा राम्रो भनेर योजनागत रूपमा हामीले आज बुझाइरहेका छौँ। अनि एकदम पोजिटिभ हुनुभएको छ। भित्र सबै पोजिटिभ, बाहिर चाहिँ अलिकति हाम्रा शैक्षिक नेतृत्वहरू अलि चाहिँ हामीले चाहिँ सहमति गरे यो छ, यही सहमतिमा जानुपर्छ भनेर उही मेरो बाख्री छै अक्षर भन्छन् गाउँतिर, हामीले उखान टुक्का सुनाउँदा त्यो तरिकाले लाग्यो जस्तो बुझिन्छ।
यहाँहरूभित्रकै आन्तरिक विवादले गरेर।
त्यसकारण कहिलेकाहीँ परिस्थिति चेन्ज भएपछि नेतृत्व त्यो हो जसले आफूले गल्ती गरे नि आत्मालोचित हुन सक्नुपर्छ, सही गरेका कुरा सबैलाई बुझाउनुपर्छ। अब बुझाउन पनि नसक्ने अनि आत्मालोचित पनि नहुने भने त्यो अब त्यसलाई शब्दमा वर्णन नगरौँ। त्यसकारण हामी नेतृत्व लेभलमा बसेका सम्पूर्ण सङ्घ सङ्गठन महासङ्घका नेतृत्वलाई के भन्न चाहन्छौँ भने हाम्रो जुन तरिकाको व्यवस्थापनको विधि अपनाएर हामीलाई व्यवस्थापन गरिनु पर्थ्यो, पेसागत सुरक्षा गरिनु पर्थ्यो, त्यो बाटो उहाँहरूले समात्नु भएको छैन। त्यसकारण हो एकदम हो हाम्रो पेसागत सुरक्षा हुनु पर्यो।
यहाँको मुख्य एजेन्डा नै पेसागत सुरक्षा हुनु पर्यो नि, सरकारसँग माग पनि त्यही।
त्यो पेसागत सुरक्षाले के पनि गर्नु पर्यो भने नयाँ जेनेरेसनलाई इन्ट्री गराउने बाटो खोल्नु पर्यो, राज्यको आर्थिक जो चरम आर्थिक अभावको कुरा छ त्यसलाई पनि एडजस्ट गर्नु पर्यो। यो दुई तिनवटै कुरालाई म्यानेज गर्न सक्यौँ।
पुरानालाई पनि व्यवस्थापन गर्न सक्नु पर्यो राज्यले।
एकदम एकदम पुराना शिक्षकहरूको पनि अपमान गरेर पठाउनु हुँदैन, सम्मान गरेर पठाउनुपर्छ भन्ने कोणबाट हामीले राज्य पक्षलाई झकझक्याइराखेको अवस्था छ। अब कति सकिन्छ त्यो अब भविष्यले बताउने कुरा रह्यो।
देशभरिमा हामीसँग कुरा गर्दाखेरि राहत शिक्षक कति मात्रामा हुनुहुन्छ अहिलेको अवस्थामा?
अब देशभरिको अहिलेको आँकडा हेर्दा 38,238 सङ्ख्या छ हाम्रो माध्यमिक तहसम्म। त्योभन्दा माथि पनि 11-12 का उच्च मावि तह भन्थ्यौँ पहिला हामीले, अहिले चाहिँ अब 9-12 को अवधारणा राज्यले ल्याइसकेपछि त्यो 4000को सङ्ख्यामा उच्च मावि लेभलको राहत छ।
उच्च तहमा पनि आबद्ध हुनुहुन्छ।
अब त्यसलाई पनि यसैमा जोडेर क्यालकुलेसन भएको छ भन्ने कुरा आइरहेको छ। अब यसरी सबै अस्थायी शिक्षकहरूको व्यवस्थापनको पाटो भने पेसागत सुरक्षा पहिलो कुरा, दोस्रो कुरा थोरै भए पनि जस्तो सञ्चय कोष, स्थायी शिक्षकहरूको सञ्चय कोष जम्मा हुन्छ भने अस्थायी प्रकृतिका शिक्षकहरूको सामाजिक सुरक्षा कोष जम्मा होस्, यति भए न्याय हुन्छ भन्ने नै हो हाम्रो लाइन भने त्यो हो।
अब सुरुवातीमा भनौँ राहत शिक्षकको चाहिँ दरबन्दी प्रक्रिया भनौँ, सुरुवाती प्रक्रिया चाहिँ कस्तो हुन्छ सामुदायिक विद्यालयमा?
अब सामुदायिक विद्यालयमा सुरुमा हजुरको 59-60 सालमा यो राहत भन्ने कोटा सिर्जना गरेको राज्यले, त्यतिखेरको अवस्था कस्तो थियो भन्नुहुन्छ भने राज्य एकातिरबाट माओवादी जनयुद्धकाल थियो त्यो बेलामा। त्यो बेला अलिक राज्य भने यो प्रहरी सेना र अनि यो हात हतियार खरिदमै देश त्यतै केन्द्रित भए हुनाले त्यो बेलामा राज्यसँग यथेष्ट मात्रामा ढुकुटी थिएन।
त्यो बेलामा अफोर्ड गर्न नसक्ने भएको कारणले थोरै सेवा सुविधा दिएर भए नि विदेशी दात्री संस्थाको सहयोग लिएर अनि र अलिकति राज्यले थपेर हामीलाई त्यो राहत कोटा उत्पत्ति गरेको त्यो बेलाको चरणमा यो सीमित अवधिका लागि भनेर हामीलाई उत्पत्ति गरायो राज्यले, तर त्यसलाई समयमा व्यवस्थापन गर्न सकेन।
राहत शिक्षकको रूपमा।
सम्भवतः 5 वर्ष 7 वर्ष कतिको क्याटेगोरी राखेको थियो। एजुकेसन फर अल भन्ने कार्यक्रम अन्तर्गत हामीलाई सबैका लागि शिक्षा भन्ने त्यो कार्यक्रम ल्याएको थियो।
शिक्षा सबैको लागि भन्दै सरकारले अवधारणा ल्यायो।
त्यसै अन्तर्गत काम गर्दै गइयो। पछि पछि नाम चेन्ज हुँदै गए, तर अनुदान आइराखेको अवस्था छ। अहिले चाहिँ अब शिक्षा सभापतिज्यूले अहिले चाहिँ 2-3 वर्ष भयो हाम्रै देशले थेगिराखेको अवस्था छ भन्ने कुरा गर्नुभएको थियो हिजोको छलफलमा। अब मैले अहिले पनि बुझेको कुरा के हो भने केही फन्ड आइराखेकै छ, रोकिया छैन।
भनेपछि बाहिरबाट बाह्य सहयोग र सरकारको अनुदानबाट यहाँहरूले चाहिँ जो एउटा मासिक रूपमा पाउने पारिश्रमिक हुन्छ त्यो चाहिँ पाइरहनु भएको छ।
हजुर एकदम। अब त्यो कसरी भइरह्यो नि, हिजो पनि त्यही अवस्था थियो, आज पनि त्यही हो। तर विदेशी दात्री संस्थाले दिएको पैसा तपाईँहरूलाई दिएको छैन, अरू कार्यक्रममा लगाएको छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर मैले बुझेको कुरा के हो भने त्यो कार्यक्रममा रहेर हामीले काम गरिराखेका कारणले हामीलाई सिधै अब त्यो कार्यक्रमसँग सम्झौता हुन्छ राज्यको, राज्यले ट्याप्प टिपेर हामीलाई फाल्न सक्ने अवस्था चाहिँ होइन। किनकि विदेशी दात्री संस्थासँग नेपाल सरकारले द्विपक्षीय सहमति गरेको छ, त्यो सहमतिको आधारमा हामीले काम गरिराखेका छौँ भने सरकारले मात्रै यसै हामीलाई चाहेर त्यसै फाल्न थाले हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न सक्ने त्यो खालको आँट चाहिँ बनाएर बसेका छौँ।
अब यहाँहरूले यसरी असहमति जनाउँदै गर्दा यहाँहरू निरन्तर भनौँ शिक्षा मन्त्रालयसँग छलफलमा पनि हुनुहुन्छ होइन?
एकदम।
अब यहाँहरूको अबको कार्यक्रम चाहिँ कस्तो हुन्छ?
शिक्षा संसदीय शिक्षा उपसमितिले प्रतिवेदन पेश गर्यो, आफ्नो सल्लाह सुझाव सहितको शिक्षा समितिलाई पेश गरेको प्रतिवेदन। त्यो प्रतिवेदन बाहिरिएसँगै एउटा आम शिक्षक वर्गमा तरङ्ग पैदा भएको छ। कतिपयले शिक्षक महासङ्घलाई गाली गर्छन् भने शिक्षक महासङ्घले राज्य पक्षलाई गाली गरिरहेका छ। हामीले चाहिँ अब हिजोको राहतको नेतृत्वले गलत गर्यो, त्यसकारण हामीलाई अप्ठ्यारो पर्यो भनिराखेका छौँ। समग्रमा भन्नुपर्दाखेरि के हो भने यो शिक्षक महासङ्घले सहमति गर्दाखेरि अस्थायी प्रकृतिका शिक्षकको सवालमा के गर्यो त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर आन्तरिक रूपमा जे व्यवस्थापनको पाटो उठिरहेको छ राहत शिक्षक र अस्थायी प्रकृतिका शिक्षकहरूको, यो दरबन्दीमा लगेर व्यवस्थापन गर्ने भने एकदमै पेचिलो र चुनौतीपूर्ण कार्य हो। यो सम्भवतः राज्यले सक्दैन। मेरो आफ्नो सेक्टरबाट कुरा गर्दाखेरि अहिले पनि राज्यले अफोर्ड गर्न सक्दैन भन्ने नै हो। अब यो सक्दैन अनि त्यसकारण हामीलाई राहतको राहतमै रहँदिने, के सेवा सुविधा पनि नदिने भयो भने झन् खतरा हुन्छ भनेर हामीले थोरै भए पनि अफोर्ड गर्ने र पेसागत सुरक्षा हुने तरिकाको माग राख्नुपर्छ भनेर अब केही बाल विकासको अध्यक्ष कृष्ण थापा हुनुहुन्छ, उहाँसँग पनि अघि पनि भर्खर पनि कुराकानी भयो, हिजो पनि कुराकानी भएको छ। अब यसरी हामीले चाहिँ एउटा धारणा बनाएर जाँदाखेरि राम्रो हुन्छ कि म्याम भनेर उहाँसँग पनि कुरा गरेको। अब हामीले एउटा थाहै मागेको छ, अर्काले सामाजिक सुरक्षा कोष मागेको छ भन्दाखेरि अस्थायी प्रकृतिका शिक्षकहरूको माग मुद्दा नै के हो भन्ने अन्यल बनाउनुभन्दा हामीले दरबन्दी लेभलको सुविधा चाहिँ लिने, न्यूनतम पारिश्रमिक श्रेणी तह अनुसारको। तर थाहै माग्दै गर्दाखेरि यता थाहै भने त राज्यले एउटा पोलिसी बनाएको छ, त्यो पोलिसीमा चिरेर हामीले इक्जाम दिनुपर्छ। थाहै भन्दै गर्दाखेरि नसक्ने अवस्था हो भने सल्लाह गरेर नयाँ विद्यार्थी आउने चाहिँ बाटो खोलिदिनुपर्छ, नयाँ फ्रेस जनशक्ति चाहिँ। तर हाम्रो पेसागत सुरक्षा पनि हुनुपर्छ र राज्यले अफोर्ड गर्ने खालको, अनि राज्यको क्षमताभन्दा बाहिरको होइन कि क्षमताभित्रै रहेर भन्ने खालको सल्लाह सहमति गराउन खोजिएको छ। अब कतिको सफल भइन्छ। गङ्गाराम सर चाहिँ त्यो यो विद्यालय कर्मचारीको अध्यक्ष चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ। अब हामीले एक चरण के गर्छौँ भने देशैभरि हाम्रो त भर्खर गठन भयो यो नेपाल राज शिक्षक राष्ट्रिय समिति। राष्ट्रिय समितिका जिल्ला, प्रदेशका र पालिकाका ब्रान्चहरू छैनन् अहिले। अब कतिपय साथीहरू हिजोकै कमिटीका साथीहरू यता गोलबन्द भएर आइराख्नु भएको छ। सबैको सहानुभूति, सबैको समर्थन हामीतिर छ। अहिले पुरानो समितिले जो एजेन्डा बोक्यो त्यो एजेन्डाको खिलाफमा देशैभरि एउटा सञ्चार प्रवाह भएको छ। मैले हिजैबाट बोल्दै आएको कुरा के थियो भने परीक्षाले पेसागत सुरक्षा गर्दैन। परीक्षा दिएपछि फेल हुने मान्छे पेसाबाट बाहिरिने हो। त्यसकारण सबैको व्यवस्थापन योबाट सम्भव छैन। सबै योगदानकर्ताहरूको सुरक्षाको बाटो भने सामाजिक सुरक्षा कोष हो। यो सामाजिक सुरक्षा कोषलाई अलि बलियो बनाएर बरु नीति निर्माण तहमा केही कमजोर पाटाहरू छन् भने त्यसलाई मन्त्री परिषदबाट हुन्छ कि ऐनबाट हुन्छ कि त्यसलाई अलि बलियो बनाएर लैजानुपर्छ।
यताबाट जाँदाखेरि राम्रो हुन्छ भनेर भनिराखेको अवस्था थियो। अहिले तलसम्म हाम्रो आवाज पुगेको छ। जिल्ला, प्रदेश, तपाईँको स्थानीय तहबाटै प्रत्येक दिन। अब अहिले पनि मैले मोबाइल स्विच अफ गरेको छु, अहिले एकछिनपछि हेरेँ भने 100-150 वटा फोनको म्यासेज आइराखेको अवस्था हुन्छ। अनि तलतिर एकदमै यो अहिले सर्कल भएको छ। अस्तिको हाम्रो पत्रकार सम्मेलन पछाडि धेरै साथीहरू जोडिनु भएको छ। हिजोको पुरानो कार्य समितिबाट पनि राजीनामा दिएर आउँछौँ भनेर जिल्ला प्रदेशका केन्द्रकै साथीहरू पुरै अनि एकताबद्ध भएर आइराखेको अवस्था छ। एकातिरबाट सङ्घ सङ्गठनले ए नयाँ समितिमा नजाऊ है भनेर भनिराखेको अवस्था छ। आन्तरिक रूपमा हामीले बुझिराखेका छौँ। म बसेकै सङ्गठनले पनि त्यो खालको हुइप लगायो, एकदम एकदम छ, चरम रूपमा त्यो द्वन्द्व छ।
यहाँहरूभित्र पनि आन्तरिक द्वन्द्व छ।
किनभने नेतृत्व लेभलमा भएका नेतृत्वज्यूले के गर्नुभएको छ भन्नुहुन्छ भने थाहै गराउनुपर्छ भनेर लाग्नु भएको। थाहै गराउँदै गर्दाखेरि कति टिचर थाहै हुन्छन् भन्ने आकलन पनि गर्नुपर्छ। हामीसँग अहिले देशैभरिका सङ्गठन सङ्घ सङ्गठनमा जोडिएका साथीहरू मात्रै हुनुहुन्छ। राहत शिक्षकको हाम्रो समितिमा पनि यो शिक्षकले अहिलेसम्म शिक्षक सङ्घ, महासङ्घ, सङ्गठनलाई जति आर्थिक लगानी गर्यो, जति भौतिक लगानी गर्यो, जति उहाँहरूलाई समर्थन गर्यो, त्यसको विरुद्धमा उहाँहरूले पेसाबाट बाहिरिने खालको सम्झौता गर्दाखेरि त आगो उठिहाल्छ। सम्भवतः म आफै जिम्मेवार मान्छे हो, म नै आफै उठिया छु, आफै केन्द्रीय समितिको अध्यक्ष भएर लागेको छु यसरी भने तलका साथीहरूले बुझ्ने साथीहरू अब विद्रोह सुरु हुन्छ। यो विद्रोहको सुरुवात मैले गरेको छु, यसको अन्तिम चाहिँ सम्पूर्ण देशभरिका शिक्षकहरू उठेर हुन्छ, हुन चाहिँ अवश्य हुन्छ। ऐन आइहाल्यो, एकछिनलाई मानौ दरबन्दीमा लगेर आन्तरिक परीक्षा गराउने ऐन आइहाल्यो भने पनि हामी जीवन मरणको लडाइँ लड्न तयार छौँ राज्यसँग। यसका लागि मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, तपाईँको यो टेलिभिजनबाट पनि मैले के कुरा भन्न चाहन्छु भने राज्यले यदि दमन गर्न चाह्यो, शिक्षक महासङ्घसँग गरेकै एजेन्डाका आधारमा हामीलाई लत्याउन थाल्यो भने हामी छोड्दैनौँ, कुनै पनि हालतमा छोड्दैनौँ। हामी पालिका गठन गर्छौँ, जिल्ला गठन गर्छौँ, प्रदेश गठन गर्छौँ र हामी एउटा हुइम लिएर सम्पूर्ण साथीहरूलाई गोलबन्द गराएर अगाडि बढ्छौँ। यो कुरा साथीहरूले बुझ्नुहुन्छ। हामीलाई एकदम यो पछिल्लो चरणमा म एकदमै खुसी पनि भएको छु, किनकि म एक्लैले सुरुवात गरेको यो 75-76 सालदेखि मैले एक्लै सुरुवात गरेको यो एजेन्डा हो। यो एजेन्डालाई बिस्तारै बुझाउँदै बुझाउँदै जाँदा अहिले केन्द्रीय समिति गठन गर्न सक्ने अवस्था भएको छ। अब प्रदेश, जिल्ला, स्थानीय तह समेत गठन गरौँ भनेर साथीहरूले फोन गरेका गरे हुनुहुन्छ। तर यहाँ अहिले अन्तिम चरणमा आइराखेको अवस्थामा सकेसम्म यहीँ लबिङ गरेर सरकार पक्षलाई अनि प्लस यता मान्यज्यूहरूलाई कुरा बुझाएर ऐनमै करेक्सन गर्न सकियो भने सजिलो बाटो होला भनेर हामी त्यो तरिकाले लागेको छ। अब यतातिर भएन भने तल झरेर साथीहरूलाई सङ्गठित गर्ने, गोलबन्द गर्ने र एउटा खालको स्थिति सिर्जना गरेर आन्दोलनै गर्ने हो, हाम्रो अर्को उपाय छैन। तर राज्य पक्ष हाम्रो मागप्रति चाहिँ उत्तरदायी छ भन्ने कुरा आजको भेटघाट र हिजोको भेटघाटले म चाहिँ क्लियर छु। त्यहाँ राज्य पक्ष उदार हुँदाहुँदै अब यता शिक्षक सङ्घ सङ्गठन र महासङ्घ हाम्रा माग मुद्दाप्रति अनुदार भइदिएमा लडाइँ फेरि लडाइँको सङ्केत फेरि यस्तो हुन्छ, जो विरोधी हुन्छ त्यहीतिर ठोक्किने हुन्छ। त्यस कारण त्यो दिन नआओस् भनेर हामीले सङ्घ सङ्गठनलाई पनि बारम्बार फोन गरेर भेटेर जानकारी गराउने र उहाँहरूको एकबद्धता लिने, हाम्रो माग मुद्दा यो हो, यसमा गइदिनु पर्यो भन्ने बुझाउने गरिराखेको छ। अब यो अवस्था सिर्जना भएन भने चाहिँ अब स्थिति अलिक खराब हुनसक्छ। आफ्नै नेतृत्वप्रति हामीले इङ्गित गरेर आन्दोलन गर्नुपर्ने दिन पनि आउन सक्छ। त्यसकारण हामीले बारम्बार के भनिएको छ भने शिक्षक महासङ्घको अध्यक्षज्यूलाई पनि 2-3 पटक फोन गरेँ, समय दिनुहुन्छ गयो अनि म चाहिँ निस्किहालेँ भन्ने खालको, अनि आज गऱ्यो फोन भोलि भन्नुहुन्छ, भोलि गऱ्यो पर्सि, त्यस्तो खालको भइरहेको अवस्था छ। हामीलाई एक्सेप्ट नगरे जस्तो हामीलाई त्यो अनुभूति भएको छ। यदि यही अवस्था आयो भने उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्न। यो चाहिँ मैले यो पनि सरकार टेलिभिजनबाट मैले प्रत्यक्ष रूपमा उहाँहरूका कानसम्म पनि पुगोस्। हामी कुनै पनि हालतमा हाम्रो पेसालाई विमुख बनाउने खालका एजेन्डामा जाँदैनौँ। यदि उहाँहरूले हाम्रो पेसाको सुरक्षाका निम्ति नै कदम चाल्नु भएको छ भने कुन कुन कुराले हो हामीलाई स्पष्ट पार्नुपर्छ, हामीलाई स्पष्ट पार्नुपर्छ।
स्पष्टता हुनु पर्यो।
त्यो स्पष्ट पार्नका निम्ति हामीसँग त साक्षात्कार हुनु पर्यो, भेटघाट हुनु पर्यो। हामी भेट्छौँ भन्दा पनि उहाँहरूले भेट्नुहुन्न भने कसरी हाम्रा माग मुद्दाप्रति सकारात्मक हुनुहुन्छ भनेर हामीले विश्वास लिने। त्यसकारण हामीले बारम्बार भन्ने गरेका छ, हाम्रो नेतृत्व भने शिक्षक सङ्घ सङ्गठन र महासङ्घ नै हो। तर उहाँहरूले हामीलाई लत्याएर हिँड्न थाले त हामीले पनि विकल्पको रूपमा केही न केही सोच्नुपर्छ र गर्नुपर्छ। त्यस कारण अस्तिको 2-3 दिन भयो निरन्तर मैले फोन मार्फत कुराकानी गर्ने र समय माग्ने गरिराखेको छ, मैले समय पाएको छैन। केही साथीहरूले समय दिनुभयो, तर शिक्षक महासङ्घको महासचिवज्यूले समय दिनुभयो। मैले एउटा ज्ञापन पत्र उहाँलाई बुझाएँ, त्यहाँ महासङ्घको मिटिङमा त्यसलाई विषयवस्तु, छलफलको विषयवस्तु बनाइदिनु पऱ्यो भने उहाँले गर्नु भएन त्यो। मैले फेरि पनि फोन गरेँ, छलफल गराउनु भयो त सर त्यो विषयमा, यस्तो आछ नयाँ समितिबाट भनेर केही कुरा राख्नुभयो, अँ मैले गरेको छैन त सर भन्ने कुरा गर्नुभयो।
अब यहाँले जसरी असार 15लाई आन्दोलनको एउटा डेडलाइन पनि दिनुभएको छैन, सरकारलाई पनि भनौँ नेपाल शिक्षक महासङ्घसँग जसरी असहमति जनाउँदै भोलिका दिनमा शिक्षा ऐन पारित नभएको अवस्था भनौँ, सरकारले पारित नगरेको अवस्था, यहाँको मागहरू पनि सरकारले सम्बोधन नगरेको अवस्थामा यहाँहरू महासङ्घसँग एकताबद्ध भएर आन्दोलनमा होमिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो छ। अब यसमा हाम्रो समितिको धारणा के छ भन्नुहुन्छ भने पहिलो कुरा त असार 15 भनेर अस्तिको उसमा भनेका थियौँ हामीले, तर पत्रकार सम्मेलनमा भरेको असार 15 पर्खिनु पर्ने अवस्था देखिराखेको छैन अहिले। अहिले के छ भन्नुहुन्छ भने शिक्षाको उपसमितिले बुझाएको ड्राफ्टमा 60-40 भनेर आयो। हामी लागेका छौँ यो सामाजिक सुरक्षा कोषमा लगेर पेसागत सुरक्षा गर्नुपर्छ भनेर, त्यो बुँदा काहीँ छैन।
पेसागत।
अब 60-40मा 100 दिए पनि काम छैन भन्ने हो हाम्रो लाइन भने। 100 दिए पनि के हुन्छ भन्नुहुन्छ भने अहिलेको सिलेबसमा परीक्षा गरायो भने हिजोका 42-45 सालमा सिलेबस त्यो बेलाको के अरे पाठ्यक्रममा पढेका टिचरहरू अहिले आएर यो
तर यहाँले यसो भन्दै गर्दा त्यही शिक्षकहरू पनि त आजको पाठ्यक्रममा अभ्यस्त हुन पनि त सक्नुपर्ने हो नि त, होइन र?
हो, यो मैले यही कुरा जोड्दैछु। जस्तो अभ्यस्त हुनुपर्ने हो, तर उतिखेरको मान्छेलाई अहिले ल्याएर अभ्यस्त त हुनैपर्छ भने जबरजस्ती गर्नुहुन्न भनेरै मैले के भने भने उमेर हद खोलिदिनुपर्छ। लड्ने साथीहरू फेरि कम्पिटिसन लड्छ नि, आन्तरिकबाट सम्मान हुँदैन भन्ने मेरो आफ्नो ठम्याइ हो। जस्तो म अहिले आन्तरिक परीक्षामा गएँ भने आन्तरिकबाट पास गरेर निस्किएँ भने ए सर हजुर कतिको आन्तरिक रे भन्छ मलाई सोद्धाखेरि, म बरु त्यो आन्तरिक नभनेर यता यो रातको हो भन्दाखेरि हामी त अहिलेसम्म रातै हो नि, 20-22 वर्ष भयो रातकै जागिर खाइराखेको छ। अब अर्को कुरा अर्को टिचर हो भनेर कसैले भन्ने त्यो अर्को नाम दियोस् भन्ने पनि म चाहन्न। बरु रातमै छौँ, हामीलाई चाहिँ सेवा त्यो बरु सेवावधि गणना गरिदिएला, भोलि सेवावधि गणना गर्ने खालको परिपाटी मिल्ला। तर यता फेरि कम्पिटिसनमा म उमेर हद नलाएर लड्न पाएर यहाँ निकाल्यो भने मेरो सम्मान त यता होला नि। त्यस कारण फ्रीमा विद्यार्थीसँग लड्ने क्षमता बनाएर लड्नु एउटा कुरा रह्यो, तर बाध्यात्मक रूपमा त लड्नै पर्छ नत्र त घर जानुपर्छ भनेर अनि घोक्रे ठ्याक लगाएर परीक्षा दिन लगाउने र अनि चाहिँ फेल भएपछि ल यति ल भनेर घर पठाएको त्यो सम्मान होइन, त्यो अपमानित गरेर पठाएको हो।
सरकारले अपमान हो, यहाँहरूको नजरमा चाहिँ अपमान हो त्यो।
एकदम हाम्रो कमिटीकै, हाम्रो यो केन्द्रीय राष्ट्रिय समितिकै ठम्याइ भने त्यही हो। त्यसकारण हामी यो लाइनबाट हिँड्नुको कारण यो हो।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा लगभग हामीले धेरै कुराहरू पनि समेट्यौँ होला जस्तो लाग्छ आजको यो अङ्कमा। यो सँगसँगै कार्यक्रममा यहाँको व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल राहत शिक्षक राष्ट्रिय समितिका अध्यक्ष विष्णु खत्रीसँग कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि बिदा हुन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।